विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई मैले बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको सेट अफ क्यारी फरवर्ड लसको इक्जाममा आएको क्वेसन सल्भ गर्दैछु। 2070मा आएको क्वेसन है, 2070 रिक्वायर्डमा के सोधेको छ हेर्नुस् त। क्वेसन सारेको है यो। ल यसरी हामीलाई क्वेसन दिएको छ हेर्नुहोस् त। कति वर्षको इन्फर्मेसन दियो हामीलाई? 1 to 7। अब क्वेसन पढ्ने, सबैले यति लेख्नु, सँगसँगै गर्ने, हेरेर बुझिन्न यो, आज सँगै गर्ने। जसले घरमा गर्नुभएको छ चेक गर्ने, एकदम सर्ट छ क्वेसन। कम्पनी पेड डोनेसन, यसले आफ्टर बिफोर केही पनि भनेन भने डोनेसनलाई के गर्नु पर्यो? Add back, add back, add back, add back donation. कुन इयरमा सुजाता? हेर्नुहोस् है, डोनेसनलाई एड ब्याक गरेँ। अनि पढ्नुहोस् त, the profit of third year was derive before deducting interest on bank loan. यो एक्सपेन्स हो नि त, यो इन्ट्रेस्ट अन ब्याङ्क लोन जान्छ, इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्क जाँदैन है। आम्दानीको इन्ट्रेस्ट जाँदैन, खर्चको इन्ट्रेस्ट जान्छ। ब्याङ्क वित्तीय संस्थाबाट रिसिभ गरेको फाइनल विथहोल्डिङ इन्कम हो, कहिले पनि जान्न। तर यो त इन्ट्रेस्ट अन ब्याङ्क लोन हो नि, हामीले ब्याङ्कलाई तिर्ने हो नि त, यो खर्च हो, यो लैजाने। यसलाई के गर्नु पर्यो? लेस। कुन इयरमा हो? कति हो? सक्यो? एडजस्टेड कति आयो यहाँ? यहाँसम्म सबैले बुझ्नु भएन भन्नुहोस् त। ल छिट्टो गर्ने, यति भ्याउने। माइनस 1,70,000 प्लस 20,000 गर्ने हो। ल अब बल्ल एडजस्ट गरिसकेपछि अब क्यारी फरवर्ड लस। वर्षलाई कुरेछु है हो। अब क्यारी फरवर्ड सबैले यहाँ हेर्नुहोस्, सबले हेर्नुहोस् है, अब माथि नहेर्ने, यहाँ कहाँ छ लस? सुरुमा लस कहाँ छ? ब्राकेट भनेको लस हो, यहाँ छ कि नै? यहाँ फर कति लेख्ने? 1। क्लियर? यो माइनसलाई यहाँ के गर्नुहोस्? प्लस गर्नुहोस्। किन? यो यताबाट रिकभर भएपछि यो के हुनु पर्यो? निल हुन पर्यो। यो माइनसलाई यहाँ के गर्यो? प्लस। यो मध्ये यहाँ कति यहाँ त उठेन, यो पनि माइनसै छ, उठेन। यहाँ कति उठ्यो? यहाँ प्लस छ नि, यताको माइनसलाई यताको प्लसबाट रिकभर गर्ने हो कि। भनेको यहाँ कति माइनस गर्नु पर्यो? ए, माइनसलाई प्लस गऱ्यौँ, प्लसलाई माइनस, यो निल हुन पर्यो, यता गएर रिकभर। यहाँ कति रिकभर भयो? अब यहाँ कति? 1.50 मध्ये यहाँ 1.35 भएपछि यो 80बाट कति? 15,000 गर्ने नि त यो। अब सुन्नुहोस् त, यहाँ किन रिकभर भएन अरे? यो आफै माइनस छ, आफै जोगी छ, जोगीसँग मागेर भयो र भएन। अब यसलाई टोटल यो कति भयो? 80बाट 15,000 घटाउँदा यहाँसम्म बुझ्नुभयो? अब बस्सा, अब यहाँ हेर्नुहोस् कहाँ छ अब लस? यहाँ छ, यहाँ छ, छ ब्राकेट लस हो छ नि, भने फर इयर कति लेख्ने? यसलाई माइनसलाई यहाँ के गर्ने? प्लस। अब यो यहाँ उठ्छ र यो त झन् केही छैन यससँग, जोगीभन्दा पनि तलको भयो होइन, केही छैन। अब यहाँ 50 उठ्यो, निल, यो पनि माइनस प्लस के भयो? माइनस प्लस गर्दा 60बाट 50 घटाउँदा 65बाट यो सविता फर इयर कति लेखौँ अब? यहाँ हेर, यहाँ हेर, कहाँ छ माइनस? यहाँ छ? छैन। फर इयर 5, जहाँ माइनस छ त्यही हेर्ने। अब यो माइनसलाई यहाँ के गर्ने अरे? प्लस, किन? निल गर्नलाई। अब यो माइनस कहाँबाट उठ्यो? यहाँबाट, यहीँबाट उठ्यो, यहाँ प्लस छ नि त। के ल यो के आयो? अब डाइरेक्ट गरिदिउँ कि अझै फर्मेट क्लियर गरौँ? अझै एउटा क्वेसन क्लियर गरिदिन्छु है, एउटा क्वेसन क्लियर गरिदिएँ, भाइ पनि आज आएको छ। यसलाई भन्छ adjusted taxable income for PCC and R&D cost. Direct accessible लेखे पनि हुन्छ यो क्वेसनमा, तर मैले यो छैन नि क्वेसनमा, नभए पनि फर्मेट क्लियर पार्दैछु। अनि लेस के घटाउँछौँ हामीले? पिसिसी छ र छैन, लेस आरएनडी घटाउँछौँ, छ र छैन, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट छैन। जानेको डाइरेक्ट गर्नुहोस्, मैले फर्मेट क्लियर पार्दैछु। यो घटाएपछि बल्ल के आउँछ? Assessable income. Nil nil. हाम्रो एन्सर यहीँ आइसक्यो कि यसैलाई लेख्दै नि हुन्थ्यो कि, त्यसैलाई ट्याक्सेबल लेख्दै नि हुन्थ्यो। यो बुझ्नुभयो? अब डोनेसन कुन इयरमा हो? ए डोनेसनको रुल्स लाउनु पनि लेस मिलेन, लेस डोनेसन लाउनु मिल्यो र मिलेन। यो घटाएपछि सुन्नुहोस् त, यो क्वेसनमा यही तपाईँले के लेखे हुन्छ? ट्याक्सेबल इन्कम लेखे हुन्छ।
एक्सेसेबल पनि लेख्नु पर्दैन, किन डोनेसन निल छ। यही एन्सर आएको छ है हाम्रो। के डाइरेक्ट यही के लेखे पनि हुन्छ? Taxable income. अब अर्को क्वेसनबाट मैले यो छैन भने लेख्दिनँ, तर फुल फर्मेट के रहेछ त? पहिला के गर्ने? प्रफिट एन्ड लसमा एड ब्याक गर्ने छ भने एड ब्याक गर्ने, एडलेस गर्ने छ भने एडलेस गर्ने। के आउँछ? एडजस्टेड प्रफिट र लस आउँछ। अनि क्यारी फरवर्ड गर्ने, के आउँछ? Adjust taxable income for PCC and R&D। PCC र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाएपछि के आउँछ? एक्सेसेबल। अनि डोनेसन घटाएपछि के आउँछ? ट्याक्सेबल। अनि ट्याक्स लायबिलिटी सोध्यो भने यसैको पर्सेन्टेज निकाल्ने। ल, हिजो घरमा गरेको मिलेको रहेछ। ओके, ल हजुर, ट्याक्स लायबिलिटी सोधे होइन नि त, त्यो सोध्यो भने छुट्टा छुट्टी गर्ने भ्याइयो, टोटल गर्नु परेन कि सबै।